हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मन बिनाको धनले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यी दुईटै फिल्महरूको विशेष गरी अहिले दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 र उता अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, एआर बुढाथोकी, रविन्द्र झा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका भएको चलचित्र मन बिनाको धन आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। मन बिनाको धन फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने जारी 2 लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ। मन बिनाको धनले हलहरूमा ठिकठाकको मात्र सोच पाएको छ। यो फिल्मलाई जति सोच पाउनु पर्ने हो हलवालाले त्यतिको सोच दिएको छैन भने उता जारी 2ले नेपाल अधिराज्यभरि निकै गजबको सोच पाएको छ। आज पहिलो दिन यो फिल्मले लगभग त 245 भन्दा बढी सोच पाएको छ भने मन बिनाको धनले लगभग 95वटा सोचहरू पाएको छ। र यी दुईटै फिल्महरूलाई अहिलेसम्म जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। र बक्स अफिसमा भन्ने हो भने पनि दुईटै फिल्महरूले राम्रो सुरुवात गरेको छ। मन बिनाको धनले हलहरूमा कम सोच पाए तापनि अकुपेन्सी राम्रो देखिएको छ। पाएको धेरै सोचहरू हाउसफुल गरिसकेको छ भने बिहानको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% देखिएको थियो। र यता जारी 2को के कुरा गर्नु, पूर्वमा आज टिकट नै पाइएको छैन भने यतातिर भएको सबै हलहरू अलरेडी नै हाउसफुल भइसकेको छ। र यसरी नै पोखरा, काठमाडौँको सबै हलहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै उच्च देखिएको छ र यो फिल्मले थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै लगभग त 40 देखि 50% हाराहारीमा देखिएको थियो। र अब अहिले दिउँसो दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मन बिनाको धनको एडभान्स बुकिङ अहिले दिउँसोको चेक गर्न आँटिरहेका छौँ। बिहान मैले फिल्म हेर्न जानु परेको कारणले तपाईँहरू र अहिले म दिउँसो चेक गर्न आँटिरहेको छु। मैले हेरिसकेको छु बिहान कस्तो थियो भन्ने कुरा, मैले अकुपेन्सी पनि तपाईँहरूलाई बताइसकेको छु बिहानै भिडियोमा। र देख्न सक्नुहुन्छ अहिले दिउँसो पनि धेरै सोजहरू यहाँ फास्ट फिल्ममा गइरहेछ, यहाँ हाउसफुल भइरहेछ डिम्याक्समा। सो चेक गरौँ एकचोटि कस्तो भइरहेछ। लभिङ मल 5:15को लभिङ मलमा 30-40% अकुपेन्सी छ। अहिले 1:30 हुँदैछ, त्यतिखेरसम्म मजाले 70% पुग्छ। बिङ मुभिजमा 3:30को राम्रो छ, झन्डै 50% हाराहारीको अकुपेन्सी देखिरहेको छ, त्यतिखेरसम्म माथि जान्छ अझै। एफक्यूमा 5:45को फास्ट लिङ गइसकेको छ, 90% हाराहारीको अकुपेन्सी छ। बेलुका 10:45को पनि सो राखेको छ। सिभिल मलमा 2 बजेको सो छ, 2 बजे पनि देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। सिने रोयलमा 3 बजेको यहाँ चाहिँ लगभग 10% हाराहारीको छ। छाया सेन्टर सरी रञ्जनामा यहाँ पनि 10% माथिको अकुपेन्सी छ, 2:45को र 5:30को पनि अझ राम्रो छ। 5:30को त त्यतिखेरसम्म फास्ट लिङ जान्छ। भक्तपुरमा 2:30को सो छ, भक्तपुरमा देख्न सक्नुहुन्छ, यहाँ पनि राम्रो छ, 40% हाराहारीको अकुपेन्सी छ, यो पनि फास्ट लिङमा जान्छ त्यतिखेर अझै घन्टा बाँकी छ। पाथिभरामा फास्ट लिङ गइसकेको छ बिर्तामोडमा, ल झन्डै हाउसफुल छ, 90-95% अकुपेन्सी छ। ओएसिसमा 3:30को सो छ, यहाँ पनि भइरहेको छ, 8-10%को छ। एपेक्स मलमा 3 बजेको सो छ, यहाँ पनि छ, 20% हाराहारीको अकुपेन्सी छ। डिएममा 12 5:30को सो छ, डिएममा यहाँ खाली छ। कृतिपुरमा पनि 5 बजेको सो यहाँ यतिको भइरहेको छ, यो मजाले फास्ट लिङ जान्छ, अझै 3.5 घन्टा बाँकी छ फिल्म चल्नलाई। वान सिनेमाजमा ल यहाँ बबाल छ, यो पनि हाउसफुल हुनसक्छ त्यतिखेरसम्म, 5 बजेको सो हो। यो बुटवलमा बेलुका 8 बजेको यो चाहिँ यसलाई छोडिदिउँ। शुभकामनामा 5:15को सो, ल यहाँ पनि बबाल छ, 30% माथिको अकुपेन्सी छ। डिम्याक्समा 5:55 हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै। 6 बजे सिटी स्क्वायर पनि फास्ट लिङ गइसकेको छ, ल 70-80% अकुपेन्सी छ। बागेश्वरीमा पनि 6 बजेको सो हो यो, यतिको बुकिङ भइरहेको छ, त्यतिखेरसम्म कहाँ पुग्छ पुग्छ, किनकि समय धेरै छ, 6 बजे भनेको धेरै माथि छ, अहिले 1:30 त हुँदैछ भर्खर। ल जलमामा पनि निकै राम्रो छ, 40% हाराहारीको अकुपेन्सी देखिएको छ जलमामा, बेलुका 6 बजेको सो है फेरि, त्यतिखेरसम्म त लगभग हाउसफुल हुनसक्छ। यहाँ पनि 20% हाराहारीको अकुपेन्सी 2:30को। ओम्याक्समा 3 बजेको सो राम्रो भएको छ, मन बिनाको धनको पनि राम्रो देखिएको छ बुकिङ, यतिको हुन्छ भन्ने सोचिएको थिएन तर राम्रो देखिएको छ। तर प्रभाव सो कम भएर प्रभाव परेको छ फिल्मलाई, अलिक अझै सो राम्रो पाइदिएको भए कलेक्सन अझै राम्रो आउन सक्थ्यो। इलाइट फास्ट फिल्म गएको छ बेलुका 7 बजेको, 90% अकुपेन्सी छ, हाउसफुल कन्फर्मै हो। र कमल विनायकमा 4:30को यहाँ पनि राम्रो भइरहेछ, ल 20% त अहिले नै छ, त्यतिखेरसम्म फास्ट फिल्म जान सक्छ है। निकै राम्रो भइरहेको छ मन बिनाको धनलाई, सोको अलिकति कम भएको छ, अब हेरौँ आउने दिनमा वर्ड अफ माउथ पोजिटिभ फैलेसँगै राम्रो सोहरू पाउन सक्छ है त। हामी जारी टुको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ अहिले दिउँसो कस्तो भइरहेको छ। बिहानको बबाल थियो, पूर्व त कुरै नगरौँ, मैले पूर्व तपाईँहरूलाई अलरेडी नै भनिसकेको छु, आज टिकट पाउन मुस्किल छ। लभिङ मलमा 2 बजेको सो हाउसफुल छ झन्डै, यो हलमा 6 सोच पाएको थियो, मैले हेरेको सो पनि लगभग 80-90% अकुपेन्सी थियो बिहानको। 5 बजेको पनि फास्ट फिलिङ छ, बेलुका 8:30को सुद्धा फास्ट फिलिङ छ। बिङ मुभिजमा 2 बजेको सो गइसकेको छ र 4:30को सोमा यहाँ पनि यतिको बुकिङ भइरहेको छ, 4:30को पनि त्यतिखेरसम्म अझै बढ्न सक्छ। इलाइट देखिहाल्नुभयो तपाईँहरूले, इटारीमा इलाइटको सबै सोजहरू हाउसफुल हुने तर्खरमा छ, ल हाउसफुल छ 3:30को पुरै इलाइटमा 6 बजे भइहाल्यो। पूर्व त कुरै नगरौँ, पूर्व त अब पुरै हाउसफुल छ, यहाँ फाटाफुटा भइरहेको छ केएसआर मुभिजमा। जलमा बेलुका 5:45को फास्ट फिलिङ गइसकेको छ भने अहिले 3 बजेको सो हेरौँ, 3 बजे पनि लगभग 20-25% अकुपेन्सी 3:15को अझै बढ्न सक्छ। बागेश्वरी नेपालगञ्जमा, बागेश्वरीमा लगभग 10% हाराहारीको अकुपेन्सी छ 3 बजेको, 5 बजेको अझै राम्रो होला सायद मेरो विचारले, किनकि साँझको बेला हुन्छ। यहाँ फाटाफुटा भइरहेछ। सिटी स्क्वायर सामुकोसीमा पनि बवाल भइरहेछ। काठमाडौँ र पूर्वमा एकदम राम्रो भइरहेछ यो फिल्मको, काठमाडौँ पूर्वमा राम्रो भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ 3 बजेकै। ए दमक भन्यो भने दमक त अब पुरै हाउसफुल छ सिट, आज टिकट पाउँदैन दमकतिर। बुटवलमा 2:15को फास्ट लिङ गइसकेको छ पुरै, देख्न सक्नुहुन्छ यहीँ 70% माथिको अकुपेन्सी छ। वान सिनेमाज बानेश्वरमा यहाँ पनि देख्न सक्नुहुन्छ 40% माथिको अकुपेन्सी 3:15को 6 बजेको फास्ट लिङ गइसकेको छ है। कृतिपुरमा 5:15को सो यहाँ पनि भइरहेछ, है बुकिङ भइरहेछ, 20-30% छ। एपेक्स मलमा 2:45को यहाँ पनि छ, 10% माथिकै छ एपेक्स मलमा। ओसिसमा 3 बजेको सो यहाँ पनि छ, 15-20% अकुपेन्सी छ। पाथिभरा बिर्तामोड पूर्वलाई मैले भने पूर्व पुरै हाउसफुल छ पाथिभरामा। ल 80% अकुपेन्सी छ 6 बजे बेलुका 9:40सम्म पनि फास्ट फिलिङ छ। अनि भक्तपुरमा पनि 2 बजेको 2:15को पुरै फास्ट फिलिङ छ अनि लगभग हाउसफुलै होला मेरो विचारले। 80% अकुपेन्सी छ 2 बजे बेलुका 8 बजीसम्मको फास्ट फिलिङ छ। रञ्जनामा 3:30को यहाँ चाहिँ फाटाफुटा पनि देखिएको छ। सिनी रोयलमा 2:15को सो छ, 2:15को पनि तपाईँले देख्न सक्नुहुन्छ लगभग 15-20% अकुपेन्सी छ। सिभिल मलमा 2:30को सो 500वटा सिट छ, 500वटा सिटवाला हल छ है, राम्रो भइरहेछ देख्न सक्नुहुन्छ। यहाँ अरू हलहरू पनि हाउसफुल भइसक्यो यो सिटले। नर्मली पनि यहाँ तपाईँले 40% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ 2:30को सोमा। एफक्यू पाएको सबै सो फास्ट फिलिङ छ, बेलुका 10:30को पनि सो थपिएको छ देख्न सक्नुहुन्छ। 2:15को सोमा ल 90% 80% माथिको अकुपेन्सी छ। आइएनआईको 3:15मा लोडसे मलमा यहाँ पनि भइरहेछ, बिहानसम्म बुकिङ थिएन, अहिले लगभग 10-15% अकुपेन्सी छ। एनबी सेन्टर 3:15को यहाँ पनि 5-7% देखिएको छ, बढ्न सक्छ। भिएफएक्समा 3:55को ल यहाँ पनि छ देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी दाङमा। इटारी पूर्व त भनिहालेँ अघि मैले भनिसकेँ, पूर्वमा त टिकट पाउँदैन आज है, हाउसफुल छ, बेलुका 9 बजीसम्मको छ। पोखरातिर कस्तो भइरहेछ, ट्रेड मल पोखरा, ल पोखरा नि राम्रो भइरहेछ, बुकिङ पनि राम्रो थियो पोखरामा, 40% हाराहारीको छ 3:45को। गङ्गबु 6 बजेको फास्ट फिलिङ गइसकेको छ र अहिले यहाँ लगभग 25% हाराहारीको अकुपेन्सी 4 बजेको सोमा। मिड टाउन पोखरामा पनि राम्रो भइरहेछ, बुकिङ बिहान त्यति खासै राम्रो थिएन पोखरातिर, तर दिन बढेसँगै बुकिङ राम्रो भइरहेछ है। 4 बजेको अहिले यहाँ 30-40%को छ, 6 बजेको फास्ट फिलिङ गइसकेको छ। छाया सेन्टरमा 2:15को सो, ल यहाँ पनि बुकिङ थिएन, अहिले लगभग 20-25%को बुकिङ भइसकेको छ। 5:15को हेर्ने हो भने यहाँ झन् बवाल छ, फास्ट फिलिङ जान्छ त्यतिखेरसम्म। धरानको के कुरा गर्नु, सब हाउसफुल छ, सो टिकट पाइएको छैन आज पूर्वतिर। यहाँ पनि 10-15% अकुपेन्सी छ। फ्रेन्ड सिनेमाज बुटवलमा 3:30को सोमा यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ 8-10%को। बिर्तामोड पुरै 10:40सम्म, बिहानदेखि 9वटा सो 9वटा सो हाउसफुल छ बिर्तामोडमा। सिटी सिनेमामा पनि फाटाफुट्टा भइरहेछ। राइजिङ मलमा 2:30को यहाँ पनि भइरहेको छ, 15-20% अकुपेन्सी छ। दिउँसो सायद 5 बजी अझै बढी होला होइन, 5 बजी अझै राम्रो हुनसक्छ, जस्ट ठिकै त्यतिकै रहेछ। एसटिएसमा सरी सिडिएसमा सिडिसीमा पनि 8-10% अकुपेन्सी छ। राइजिङ सिजी मलमा बेलुका 6 बजेको सो छ, यो 6 बजे राम्रो भइरहेछ ल, त्यतिखेरसम्म बवाल हुन्छ अझै। दरबारमा 2:30को सो, ल 1400 रुपियाँ टिकटको हलमा यतिको बुकिङ भइरहेछ, राम्रो छ। सिके सिनेमाजमा बेलुकाको 6 बजेको सोमा यतिको बुकिङ छ है, अझै बढ्छ। वान सिनेमाज कालीमाटीमा 2:30को सो, वर्किङ अडियन्सहरूले गरेर मजाले बढेको छ। बुकिङ अन्तभन्दा पूर्वमा बवाल देखिएको थियो तर भइरहेछ अन्त पनि। यो आइएनआईको हलहरूमा चाहिँ अलिक कम देखिएको छ है, बुटवलमा यतिको देखिएको छ अहिले 3:15को सोमा लगभग 20% हारेको अकुपेन्सी छ। स्काइलाइनमा 3:15को छ, फाटाफुटा भइरहेछ। इन्फिनिटीमा 3:30को पब्लिक माडिएको छ, त्यही भएर हल्का भयो। परानले पनि उता फाँडिरहेछ, आज पनि परानले बबाल कलेक्सन गरिरहेछ है। परानको जति पनि सो छ सब सोजहरू हाउसफुलमा छ, त्यही भएर अलि हल्का केही न केही असर देखिएको छ। यहाँ 2 बजेको सोमा लगभग 20% माथि अकुपेन्सी छ, राम्रो भइरहेछ। जस राम्रो छ, दिउँसो पनि राम्रो देखिएको छ। अब इभिनिङ सोमा पनि धेरै हलमा त राम्रो छ, अब इभिनिङ र नाइटमा अरू हलमा कस्तो हुन्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराउने छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। उता मनबिनाको धनको एडभान्स बुकिङ अहिले दिउँसो पनि निकै गजबको भइरहेको छ। धेरै हलहरू हाउसफुल भएको छ भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी हेर्नु भने नर्मली पनि 50 देखि 60% हाराहारीमा देखिएको छ। त्यति मात्र नभइकन इभिनिङ सोको पनि धेरै सोहरू फास्ट फिलिङमा गइसकेको छ, केही सो त हाउसफुल पनि भइसकेको छ। र उता जारी दुईको पनि एडभान्स बुकिङ यतिखेर दिउँसोको निकै गजबको भइरहेको छ, थुप्रै हलहरू हाउसफुल भइरहेको छ। दिउँसोको ओभरअल अकुपेन्सी लगभग त 50 देखि 70% हाराहारीमा देखिएको छ र इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी निकै गजबको हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन जारी 2 फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि नेपाल अधिराज्यभरि भएको सबै हलहरूमा पूर्व र काठमाडौँ जस्तै अकुपेन्सी उच्च देखिएको भए साँच्चै यो फिल्मको कलेक्सन आज 2 करोड पार गर्ने थियो, तर 2 करोड यो फिल्मको कलेक्सनले पार गर्दैन र 1 करोड पार गर्ने सम्भावना भने चाहिँ देखिएको छ। र उता मनबिनाको धनको कलेक्सन लगभग त 15 लाखदेखि लिएर 20 लाखको बिचमा आउने देखिरहेको छ। यदि यो फिल्मको सोजहरू अझै भइदिएको भए यो फिल्मको कलेक्सन साँच्चै नै लगभग त डबल नै आउने सम्भावना देखिएको थियो। र जहाँसम्म मलाई लाग्छ भोलि शनिबारको दिन त यो फिल्मको सोजहरू पक्कै पनि बढ्दैन, तर आइतबारको दिनदेखि चाहिँ यो फिल्मको सोजहरू बढ्ने सम्भावना देखिएको छ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मनबिनाको धनको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी दुईवटा फिल्महरूमध्ये आजको दिन कुन चाहिँ हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।